So hey guys, welcome back to today's video, class 10 OPT math, okay, 0 to hero video. हामी यतातिर चाहिँ हामी sequence and series class 10, okay, class 10 मा हामीले sequence and series अब एक्जाम आइरहेछ है, sequence and series, okay. So यसलाई चाहिँ हामी एकदमै सही तरिकाले हामी पहिला आज सिक्वेन्सको कुरा गर्नेछौँ र सिक्वेन्स रिलेटेड तपाईँहरूको हामी क्वेसन्सहरू चाहिँ हामी सल्भ गर्नेछौँ। सो वेल, सबैभन्दा पहिला, ओके, सबैभन्दा पहिला सो सिक्वेन्समा के हुन्छ भने तपाईँको सिक्वेन्स भनेको चाहिँ तपाईँको कुनै एउटा लाइक नम्बरहरू छन् भने कुनै नम्बरहरूको बिचमा है, यदि कन्स्टेन्ट डिफरेन्स भएर यदि नम्बरहरू हामी लेखिरहेको छौँ या नम्बरहरू लेखिएको छ कन्स्टेन्ट डिफरेन्समा भने त्यसलाई हामी सिक्वेन्स भन्छौँ। जस्तो 2 छ, 4 छ, 6 छ, 8 छ, कमाले सेपरेट गरिएको छ। कन्स्टेन्ट डिफरेन्समा हामी नम्बरहरू लेखिरहेका छौँ। यिनीहरूको बिचको सबैको दुईवटा नम्बरको बिचको मतलब स्टार्टिङ र सेकेन्ड र फर्स्टको बिचमा यदि यिनीहरूको बिचको डिफरेन्स 2 छ, यिनीहरूको बिचको डिफरेन्स पनि 2 छ, यिनीहरूको बिचको डिफरेन्स पनि 2 छ भन्नाले यसरी कन्स्टेन्ट डिफरेन्समा हामीले नम्बरहरूलाई बढ्दो क्रममा यदि लेखिरहेका छौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? सिक्वेन्स भन्छौँ। र यसैलाई हामीले प्लसको साइनले या माइनसको साइनले यसरी हामीले योगको साइनले देखाइरहेका छौँ भने यसलाई हामी के भन्छौँ? सिरिज भन्छौँ। के भन्छौँ? सिरिज भन्छौँ है। So sequence or series, okay, यो चाहिँ हामी जस्ट तपाईँको लागि एउटा थ्योरिटिकल कन्सेप्ट हो है। यसमा के हुन्छ, जो कन्स्टेन्ट डिफरेन्स हुन्छ त्यसलाई हामी कमन डिफरेन्स भन्छौँ है। यिनीहरूको बिचको जो कन्स्टेन्ट डिफरेन्स हुन्छ यसलाई के भन्छौँ? Common difference, okay. So जो पहिलो टर्म्स हुन्छ यसलाई हामी फर्स्ट टर्म्स भन्छौँ, ओके। लास्टवालालाई के भन्छौँ? लास्ट टर्म्स भन्छौँ, ओके। सो इन्डिकेसन्सहरू केही पनि हुनसक्छ, कसैले बी जनाउँछ, कसैले एल है। सो लास्ट कसै कहिले काहीँ टिएन एन्थ पद लास्ट है। सो अलग अलग तरिकाले चाहिँ इन्डिकेट गर्छ है। वेल, अहिले हामीले नर्मल देखाइरहेको छौँ र कमन डिफरेन्सलाई हामीले डीले इन्डिकेट गर्छौँ र यो भनेको चाहिँ second terms minus first terms हुन्छ, always second terms minus first term. जस्तो यतातिर डी निकाल्यो भने T2 minus T1 या कुनै पनि टर्म्सहरू T3 minus T2 निकाल्दाखेरि डीको भ्यालु अलवेज सेम आउँछ, ओके। सो यस 10th क्लासमा तपाईँ परीक्षा दिन गए, लाइक अब जाँदै हुनुहुन्छ भने चाहिँ अब तपाईँले चाहिँ कन्सेप्ट बुझेर चाहिँ फटाफट क्वेसन्सहरू चाहिँ गर्नुपर्ने हुन्छ यो टाइममा। सो अब हामी क्वेसन्सतिर पनि लाग्नेछौँ, हामी तपाईँलाई जस्ट आइडिया चाहिँ भनिसक्यौँ है। सो अब पहिलो टर्म्स र सेकेन्ड टर्म्सलाई चाहिँ अब पहिलो, सेकेन्ड, थर्ड, फोर्थ टर्म्सहरू यदि हामी लेख्छौँ भने जस्तो T1, T2, T3, T4हरू छ भने यदि डी कमन डिफरेन्स छ भने जस्तो पहिलो टर्म्स भने चाहिँ ए भयो, सेकेन्ड टर्मलाई ए प्लस डी, थर्ड टर्मलाई ए प्लस 2D, fourth टर्मलाई ए प्लस 3D, यस्तो टर्ममा पनि हामी लेख्न सक्छौँ, ओके। पहिलो टर्म्स ए भयो, सेकेन्ड टर्म्स एमा डी जोड्यो सेकेन्ड आयो, एमा 2D जोड्यो थर्ड आयो, यस्तो तरिकाले पनि गर्न सकिन्छ है। सो यो चाहिँ तपाईँको कन्सेप्ट छ ओभरअलमा है। सो अब हामी क्वेसन्सतिर पनि लाग्नेछौँ। एउटा क्वेसन्स हामी बनाउनेछौँ, त्यसपछि तपाईँहरूलाई चाहिँ बुझाउनेछौँ है। यसमा तपाईँले अर्थमेटिक प्रोग्रेसन्समा है कमन डिफरेन्स दिएको छ है, जस्तो फाइन्ड एपी है, तपाईँले अर्थमेटिक सिक्वेन्सहरू फाइन्ड गर्नु भनेको छ, अर्थमेटिक प्रोग्रेसन सिक्वेन्सहरू फाइन्ड गर्नु भनेको छ भने तपाईँ सिक्वेन्स फाइन्ड गर्न सक्नुहुन्छ। सो हामी चाहिँ क्वेसन्सतिर लाग्छौँ, लेट गर्दैनौँ। हाम्रो यो एक्जाम आइरहेको छ भने हामीले क्वेसन्सहरू अलिक बढी गर्नेछौँ। सो तपाईँले सारा भिडियोहरू है जस्तो हामीले गरिरहेको छौँ भने अफलाइन किन गरिरहेको छ भने लाइट्सहरू कहिले भइरहेको छ भने कहिले केही भइरहेको छ, त्यसरी समस्या देखिरहेको छ है। सो अहिले हामी क्वेसन्स लेख्दै गर्दै गरेछौँ। If the first term and the common difference of an AP are minus 5 and 2 respectively, so find AP भनेको छ, अर्थमेटिक प्रोग्रेसन्स फाइन्ड गर भनेको छ। मतलब के दिएको छ त, हामीले सिक्वेन्स फाइन्ड गर्ने हो। के फाइन्ड गर्ने हो? सिक्वेन्स। क्वेसन्स पढ्ने पहिला, पुरै पढ्ने। सो हामीलाई के दिएको छ भनेर लेख्ने पहिला, दिएको के छ त यसमा, के दिएको छ यसमा।
So first and common difference दिएको छ, मतलब यो भनेको चाहिँ फर्स्ट टर्म्स दिएको छ। के दिएको छ? फर्स्ट टर्म्सलाई एले जनाउँछौँ र हामीलाई यतातिर -5 दिएको छ। यसलाई हामी कमन डिफरेन्स भनिरहेका छौँ। कमन डिफरेन्स मतलब जो बराबरको जो डिफरेन्स छ दुईवटा नम्बरहरूको बिचको डिफरेन्सहरू, यसलाई कमन डिफरेन्स भनिएको छ। यसलाई चाहिँ हामीले टूले इन्डिकेट गरेका छौँ। अब यसले भनेको छ एपी, अरिथमेटिक प्रोग्रेसन्स, यसलाई चाहिँ एरिथमेटिक सिक्वेन्सहरू बनाउने देखाउने भनेको छ। न यसलाई गर्नु छ भने पहिला चाहिँ हाम्रो टर्म्स निकाल्ने। जस्तो यसलाई चाहिँ हामीले T1 बराबर ए बराबर -5 लेख्छौँ। T2 लेख्नु छ भने ए प्लस डी गर्ने है। यो भनेको चाहिँ -5 प्लस 2 -3। त्यसपछि T3 निकाल्नु छ भने ए प्लस 2D गर्ने, -5 plus 2 into 2 -1। त्यसपछि T4 निकाल्नु छ भने ए प्लस 3D गर्ने, ए भनेको -5 प्लस 3 भनेको 3 इन्टु डी भनेको 2 छ, यो गेस गर्ने भने 1। त्यसपछि T5 बराबर ए प्लस 4D गर्ने, -5 प्लस 4 इन्टु 2 बराबर यो 8 हुन्छ, यो 3, यस्तो टाइपमा। ओके, यो टाइममा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यतातिर चाहिँ तपाईँको यता नर्मल सिक्वेन्स यदि बनाउनुहुन्छ भने सो यतातिर तपाईँको -5 -3 -1 अनि 1 3 यस्तो यस्तो टर्महरू है। यो चाहिँ तपाईँको एउटा सिक्वेन्सहरू क्रिएट गर्न सक्नुहुन्छ है। AP, hence the required AP भनेको चाहिँ दिएको छ, जस्ट सिक्वेन्स मात्र भनेको छ। Hence the required AP, required AP भनेको छ भने एरिथमेटिक प्रोग्रेसनमा यो तरिकाले लेख्न सक्नुहुन्छ है। यो चाहिँ एन टिएन भनेर नर्मली तपाईँलाई दिएको छ भने यो तरिकाले तपाईँहरू लेख्न सक्नुहुनेछ है। यो चाहिँ तपाईँको दिएको हुनेछ है, यस्तो यस्तो छ भनेर दिएको हुनेछ। ओके, सो डट डट गरेर लेख्न सक्नुहुन्छ। यो चाहिँ पहिलो क्वेसन छ, एकदम प्यानिक नहुने, क्वेसन्सहरू बुझ्ने अनि बनाउने। सो नेक्स्ट क्वेसन हामी गर्नेछौँ। हामी अब टाइमका हिसाबले चाहिँ युनिट बाई युनिट गइरहेछौँ। मेनली कुनै चिज हेर्नु पर्दैन ओपिटी म्याथमा, यताउता कहीँ हेर्नु पर्दैन। यदि कन्सेप्ट वाइज तपाईँले जान्नुभएको छ भने तपाईँले कुनै पनि क्वेसन सल्भ गर्न सक्नुहुन्छ, तर कन्सेप्ट चाहिँ तपाईँले भित्रबाट बुझेको हुनुपर्छ है। सो बाँकी हामीले केही दिनको लागि चाहिँ हामी मोडल क्वेसन राख्नेछौँ, यस्तो 4-5 दिन है। 4-5 दिन पहिला हामी मोडल क्वेसन राख्नेछौँ यसको, योभन्दा पहिला हामी यसमा जानेछौँ है। 4-5 दिन पहिला चाहिँ इक्जाममा आएका मोडल क्वेसन्सहरू चाहिँ हामी राख्नेछौँ। 5-6 दिन भनौँ या एक हप्ता भनौँ है, एक हप्ता पहिलासम्म हामी एक एक गरेर हेर्नेछौँ। त्यसपछि चाहिँ हामी मोडल क्वेसन्सहरू चाहिँ राख्दै गर्नेछौँ। नभए केही दिन पहिल्यैदेखि राखिदिनु, 10 गतेदेखि हामी राखिदिन्छौँ मोडल क्वेसन्सहरू, 10 गतेदेखि तपाईँको 17-18 गतेसम्म है, भनौँ बढी 20 10 दिन राखिदिनेछौँ मोडल। त्यो नेक्स्ट यतातिर हेर्नेछौँ, find the general terms of AP, find 50th terms। हामीलाई यतातिर नर्मल जनरल टर्म्स फाइन्ड गरेर भनेको छ। त्यसपछि तपाईँको 15th टर्म्सहरू, 50th टर्मको भ्यालु फाइन्ड गरेर भनेको छ है। त्यस्तो क्वेसनलाई पनि हामी बुझ्नेछौँ, फटाफट क्वेसन्सहरू लेख्नेछौँ। र यो चाहिँ तपाईँको नेक्स्ट क्वेसन छ दुईमा, find the general term of AP। यतातिर दिएको छ 20 8 -4 -16 also, अनि भनेको छ फाइन्ड it's 50th term भनेको छ। मतलब जनरल टर्म भनेको टिएन टर्म्स भन्छ, टिएन भनेको a plus n minus 1 d type हुन्छ है। यो भनेको जनरल टर्म भनेको यो बुझिराख्ने, जनरल टर्म भनेको के हो बुझिराख्ने, यो हो जनरल टर्म है, यो बुझिराख्ने। सो यसलाई चाहिँ अब हामीले त्यो तरिकाले चाहिँ बनाउँछौँ। ओके, सो यस्तो दिएको छ भने सोल्युसन्समा ध्यान दिने, एकदम ध्यान दिने, के के छ क्वेसनमा। पहिलो टर्म्स गिभन छ, गिभन के छ, गिभन फटाफट लेख्ने, फटाफट। फर्स्ट टर्म्स दिएको छ, ए दिएको छ, this is 20। Okay, so now हामीलाई दिएको छ कमन डिफरेन्स निकाल्ने छ। कमन डिफरेन्स डी बराबर T2 minus T1, that to 8 minus 20, that minus 16 है। कमन डिफरेन्स पनि दिएको छ, कमन डिफरेन्स पनि यतातिर तपाईँको कमन डिफरेन्सहरू तपाईँले यतातिरबाट निकाल्न सक्नुहुन्छ है। केही चिज छुटेको छ भने चाहिँ गाइज 8 माइनस 20 छुटेको छ है, यो भनेको तपाईँको -12 हुन्छ है, दिएको छ। सो अब टेन एन्थ टर्म्स भनेको जनरल टर्म्स भनेको यो हो, यो जनरल टर्म्स राइट। यसलाई लेख्ने, राम्रो लेख्ने, जनरल टर्म्स निकाल्ने सूत्र टिएनलाई भन्छ A plus n minus 1 to d। टिएनको value हेर्ने हो भने ए को भ्यालु कति छ हाम्रो? 20 छ। एनको भ्यालु थाहा छैन। डीको भ्यालु कति हो अहिले? यतातिर हेर्दाखेरि -12 छ। ओके, सो यतातिर हेर्दाखेरि चाहिँ टिएन बराबर 20, अनि यतातिर हेर्दाखेरि -12 एनलाई गर्दाखेरि -12 एन, -12 एनलाई गर्दाखेरि 12 है, यस्तो छ। त्यसपछि यतातिर टिएन गर्ने हो भने तपाईँको यतातिर ध्यान दिने भने 32 minus 12 n, टिएनको value 32 minus 12 n, 32 minus 12 n, 32 minus 12 n आएको छ। ओके, सो अब तपाईँको मेन चिज के छ त, के भनेको छ भने तपाईँले क्वेसन चाहिँ हेर्ने, 50th terms find गर्ने। Now 50th term भनेको चाहिँ के बुझ्ने गाइस? टी 50 भनेको छ। टी 50 भनेको एनको ठाउँमा 50 गरिदिने, 32 minus 12 into 50। Okay, यो क्यालकुलेटर्समा चेक गर्ने। यो चेक गर्दाखेरि तपाईँको भ्यालु -568 आउला। -568 क्यालकुलेट गर्दाखेरि आउला। यो चाहिँ तपाईँको हामीले दोस्रो क्वेसन पनि कम्प्लिट गऱ्यौँ। कन्फ्युज नहुने, एकदम सिम्पल क्वेसन छन्, एकदम ध्यान दिएर क्वेसन्स हेरिराख्ने। क्वेसन्सहरू हामी गराइरहेको छौँ, एकदम प्यानिक नहुने, सबै हामी गरेर गराउँछौँ पहिला क्वेसन्सहरू, त्यसपछि मात्र खालि 5 दिन मात्र मोडल क्वेसनतिर जानेछौँ हामी, मेन मेन इक्जाममा आएका चिजहरू। तर त्योभन्दा अगाडि तपाईँले सारा कन्सेप्टहरू बुझेको हुनुपर्छ है, त्यो चाहिँ हामी बुझेर आउँछ। त्यसपछि सँगसँगै क्वेसन्सहरू छन् है, बाँकी क्वेसन्सहरू चाहिँ अलग अलग टाइपको क्वेसन छन् है। सो एउटा यो टाइपको क्वेसन छ, यसलाई पनि हामी सल्भ गरेछौँ, एजम्सनवाला छ, यो इम्पोर्टेन्ट छ, यसलाई यस्तो आउनु पनि सक्छ है। सो अब यो चाहिँ छ है, क्वेसन्सहरू छन्, यस्ता यस्ता क्वेसन्सहरू चाहिँ हामी गरेर छौँ कि इक्जाममा चाहिँ केही पनि कुनै पनि तरिकाले आउन सक्छ, त्यस तरिका क्वेसन्सहरू हामी चाहिँ इक्जाममा आउने टाइपको क्वेसन्सहरू चाहिँ सबै गरिरहेको छौँ है। योभन्दा पछि भन्दा पनि तपाईँको हामीले यो पनि ठिक छ। सो या यो पनि इम्पोर्टेन्ट छ, यसमा पनि आइहाल्यो भने चाहिँ यसलाई चाहिँ हामीले सल्भ गर्नुपर्छ है। यो चाहिँ इम्पोर्टेन्ट छ, यो आइहाल्यो भने DOS does minus 15 belongs to the arithmetic series। Series किन भनेको छ है, प्लसले छुट्याएको छ है यसलाई 7 1/2 यस्तो गरेर है। क्वेसन्सहरू हामी क्वेसन सब एड गर्दै गरेछौँ है, तपाईँहरूलाई क्वेसन सारा मिलेछन्, एक्स्ट्रा एक्स्ट्रा नयाँ नयाँ युनिटका सारा मिलेछन्, कन्सेप्ट याद गरेर राख्ने, फेरि बनाउने। सो यस्तो छ दिएको छ भने चाहिँ अब यस्तोमा कसरी गर्ने त है। ओके, एक यो केसमा चाहिँ कस्तो छ भने does minus 15 belongs to the arithmetic series, यो भित्र यो बिलोङ्स टु यहाँमा छ कि छैन भन्ने कुरो छ। भनेको चाहिँ यसलाई चाहिँ हामी सोल्युसन गर्दाखेरि सो गिभन छ भने दिएको छ 15 plus 12 1/2 plus 7 1/2 plus plus दिएको छ। अब यसलाई चाहिँ हामी let minus 15 be last number, last नम्बरलाई के गर्ने, माइनस 15को लागि के गर्ने, लास्ट नम्बर माइनस 15 है, यसलाई मान्ने। त्यसपछि यसमा हेर्ने फर्स्ट टर्म्सलाई मान्ने गर्दा फर्स्ट टर्म्स ए 15 छ है। यतातिर तपाईँको फेरि कमन डिफरेन्स हेर्ने, कमन डिफरेन्स निकाल्ने। ओके, सो मतलब एकदम नर्मल वेमा जाने, जो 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 पर्छ कि पर्दैन भन्यो भने पहिला उसलाई राखिदिने, किनभने अलरेडी फर्स्ट टर्म यहाँ छ, अब यसलाई चाहिँ हामी लास्ट राख्ने, लास्टमा एज्युम गर्ने है। सो किनभने नेगेटिभमा पनि छ है। सो घट्दै लास्ट लास्टतिर गइरहेछ नि, त्यो घट्दै गइरहेछ नि त, यसरी देख्न सकिन्छ जो ठुलो छ सानो सानो है, देखिन लागेको छ नि त क्वेसन है। त्यसैले यो हुनसक्छ भन्ने चेक गर्छु है। सो यो डी निकाल्ने, सेकेन्ड टर्म भनेको यो ए, यसबाट 12 दियो, यसबाट घटाउने भने चाहिँ 1/2 माइनस 15 गर्ने भनेको यो 12 दुना 24, 1 25 बाई 2 माइनस 15, यो गर्ने भने क्रस मल्टिप्लाई गर्दाखेरि 25 माइनस 30 अपन 2 गर्दाखेरि माइनस 5 अपन 2। ओके, यो हामीलाई चाहिँ डीको भ्यालु मिलेको छ राइट। यसलाई सो यसले लास्ट टर्म हामीले दिएको छ, लास्ट टर्म दिएको छ भने एन्थ टर्म्स या लास्ट टर्म्स हामीलाई दिएको छ भने a plus n minus 1 to d find गर्ने। लास्ट टर्म्सको भ्यालु माइनस 15 हामीलाई दिएको छ, ए को भ्यालु हामीलाई अलरेडी थाहा छ 15 छ, त्यसपछि प्लस गर्ने अब एनको भ्यालु नै फाइन्ड गर्नु छ। डीको भ्यालु चाहिँ हाम्रो आइसक्यो -5/2। यो सल्भ गर्दाखेरि, यता सल्भ गर्दाखेरि यो केसमा चाहिँ तपाईँको नर्मली यो यता आउँछ, यसलाई यता ल्याउने भने चाहिँ माइनस माइनस हुन्छ, -30 हुन्छ। यो चाहिँ एन माइनस वान अनि -5/2 छ, यो टू फेरि यता आउँदा -60 हुन्छ, यो तल क्रस मल्टिप्लाई भयो, यो -5 -5n plus 5 हुन्छ, माइनसले माइनस फाइभले एनलाई गर्दाखेरि -5n हुन्छ, अनि यो माइनस माइनस प्लस भयो, फाइभ भयो है। सो त्यसपछि फाइभ यता आउँछ, फेरि -65 आउँछ, -5n हुन्छ, माइनस माइनस क्यान्सलै गर्दै हुन्छ, एन बराबर 65/5 गर्ने हो, अनि एन बराबर हेर्दाखेरि 13 आउँछ है। एनको भ्यालु 13 पोजिटिभ छ भनेको मतलब के छ भने यो यसमा बिलोङ्स टु छ है। मतलब एनको भ्यालु पोजिटिभ हुनुको मतलब के छ भने यो यसमा राखेको करेक्ट आउँछ, मतलब यो के छ, यो बिलोङ्स टु यसमा छ, मतलब यो बिलोङ्स टु छ भनेर भन्ने है, यो करेक्ट छ भनेर है। -15 पनि यसमा पर्छ है, यो जो हामीले मानेका छौँ त्यो सही छ भनेर बुझ्न सकिन्छ। सो गाइज, तपाईँहरूलाई कस्तो लागिरहेछ भन्ने उयो गर्नु होला है। सो हामीले चाहिँ सबै क्वेसन्सहरू चाहिँ एक एक गरेर हामी गराइरहेको छौँ है। नर्मल चाहिँ हाम्रो कन्सेप्ट भनेको चाहिँ के छ भने तपाईँहरूको लगभग क्वेसन्सहरू बनाउनु सबै क्वेसन्सहरू है। सो धेरै लेन्थी भन्दैन, हामी चाहिँ मेन मेन चिज चाहिँ बुझाइरहेको छौँ है। यो क्वेसन पनि हामी बुझाइदियो यस्तो यस्तो टाइपको आइहाल्यो भने है। सो जो जो टपिक्स हामी पढाइरहेको छौँ त्यो सबै टपिक हामीलाई तपाईँलाई धेरैको रिक्वेस्ट आएको छ, हामीले त्यो तरिकाले फटाफट मसँग जस्तो टाइमिङ हुन्छ त्यस्तो गरिरहेको छौँ। मेन मेन क्वेसन्सहरू राखिरहेको छौँ र सिम्पल सिम्पल आए पनि बनाउने कसरी भन्ने कुरो छ भने त्यो केसमा चाहिँ तपाईँलाई बताइरहेको छु है। सो एउटा अर्को क्वेसन छ, फटाफट गाइज है, एकदम टेन्सन नलिने। यो एमएनआरले तपाईँहरूलाई चाहिँ यो पालि चाहिँ है त्यति राम्रो नगरिसके पनि लगभग पास हुनेसम्मका लागि चाहिँ गरिदिन्छ। अघिल्लो पालि चाहिँ हामीले सबै चिजहरू प्रोपरली गर्नेछौँ। यो पालि चाहिँ यस्तै छ है, टाइमहरू पनि कम छ अनि सब्जेक्ट पनि धेरै छन्, हामीले सबै प्रोपरली भइरहेको छ है। सो यो केसमा चाहिँ कसरी फाइन्ड गर्ने त? Find the value of k, के को भ्यालु फाइन्ड कसरी गर्ने? यस्तो दिएको छ, if k minus 1, k plus 3, 3 k plus 2 are in AP। AP भनेर बुझिरहेको एरिथमेटिक प्रोग्रेसन्स भनेको बुझ्ने, डिफरेन्स के छ बराबर छ, मतलब कमन डिफरेन्स के हुन्छ बराबर हुन्छ, कमन डिफरेन्स के हुन्छ बराबर हुन्छ, त्यो तरिकाले बुझिरहेको है। सो अब यसको केसमा सोल्युसन्स गर्दाखेरि चाहिँ पहिला के गरेर गिभन्स के दिएको छ, k minus 2 comma k plus 3 comma 3 k plus 2, यस्तो तिनवटा टर्म छ। भनेको मतलब के छ भने यिनीहरूको कमन डिफरेन्स बराबर यिनीहरूको कमन डिफरेन्स, मतलब यो डिफरेन्स कमन डिफरेन्सको भ्यालु के होला बराबर, मतलब यो डी वान बराबर यो D two minus D one छ, अनि डी टू बराबर D three minus D two छ। मतलब यी दुई भ्यालु जो डी वानका भ्यालुहरू डी वान र डी टूको भ्यालु आउला ती के होला बराबर होला, के होला डी वान बराबर के होला डी टू। यो केसमा चाहिँ डी यसरी निकाल्ने भने D two minus D one भनेको के छ यस्तो माइनस यस्तो है, यो भनेको 3 k plus 2 minus k plus 3, बुझ्नुभयो यो तरिकाको मतलब यो बराबर यो बराबर लेफ्ट साइडतिर बराबर छ राइट साइडतिर बराबर, हुनाले यो value k plus 3 minus k minus 2 बराबर 3 k plus 2 minus k plus 3, यस्तो गरिदियो भने के प्लस थ्री छ माइनस के प्लस टू, यता थ्री के प्लस टू छ माइनस के माइनस थ्री। यसो हेर्दाखेरि चाहिँ यहाँ तपाईँले ध्यान दिँदाखेरि के के क्यान्सल छ, थ्री टू फाइभ हुन्छ, यतातिर तपाईँको यता हेर्ने भने थ्री केबाट के गर्छ टू के हुन्छ, टू थ्री गर्दाखेरि माइनस वान है, माइनस वान छ नि त, यो माइनस वान यता आउँदाखेरि फाइभ प्लस माइनस वान यता प्लस हुन्छ, टू के के बराबर सिक्स माइनस टू हुन्छ, के बराबर थ्री, के बराबर कति आयो थ्री है। क्यालकुलेसन चाहिँ गरिराख्ने है, मैले चाहिँ गरिरहेको थिएँ, तपाईँले क्यालकुलेट चाहिँ गरिराख्ने आफ्नो तरिकाले गरिराख्ने, मैले चाहिँ लगभग यो तरिकाले चाहिँ तपाईँको गरिरहेको छु है। सो किनभने हामी चाहिँ फटाफट बढी बढी क्वेसन गर्दैछौँ, कारण के छ भने चाहिँ इक्जाम्स नजिक आइरहेको छ, इक्जामको हिसाबले हामी गरेका छौँ र इक्जामको हिसाबले हामी चलिरहेका पनि छौँ। ओके, यसको लागि चाहिँ तपाईँले धेरै एकदमै टेन्सन चाहिँ नलिने, हामी क्वेसन्सहरू सबै राखिदिनेछौँ। राखिएको क्वेसन्सहरू तपाईँले हेरिदिनु होला, किनभने धेरै भिडियोलाई के के भिडियोमा हामी कभर गर्दैछौँ, किनभने क्वेसन्सहरू चाहिँ हामी बढी गर्दैछौँ है, तपाईँलाई थाहा भइरहेको है। सो एउटा अर्को गरिरहेको छौँ है, मेन मेन क्वेसन जति पनि टाइपका छन् सब टाइप गरिदिन्छु, पछि तपाईँहरूलाई इक्जाममा आरामले आयो भने फटाफट सल्भ गर्न सकिन्छ है।
सो यो चाहिँ छ एउटा क्वेसन चाहिँ अब लास्ट यो टाइपको गर्छु, त्यसपछि बाँकी रहेको म एड गर्दै गर्ला है। मतलब जुन जुन लेक्चर भयो भने हेर्दै गर्ने, अहिलेको टाइम छ, टाइममा अब यति यति गर्ने है, वाइफाई छ भने चाहिँ हेर्दाखेरि है। सो यतातिर हेर्दाखेरि if the fifth term and 10th term of an AP are 17 and 42 respectively, find its 1000 है, 1000 term. Okay, यो मतलब यस्तो क्वेसन्सहरू दिएको छ, राइट? यस्तो क्वेसन्सहरू दिएको छ है। सो मैले के भनेको छ भने if the fifth terms and 10th terms of AP are 17 and 42 respectively, find its 1000th terms, right? यो भनेको मतलब के हो? तपाईँलाई फिफ्थ टर्म्स दिएको छ, fifth terms and 10th terms of an AP are 17, 42 दुइटै दिएको छ, फिफ्थ टर्म्स दिएको छ, 10th terms दिएको छ, राइट? तपाईँले है मतलब सोल्युसन्समा हेर्दाखेरि चाहिँ के के दिएको छ भन्ने कुरो हो। र यसपछि तपाईँले फाइन्ड गर्नुपर्ने के छ भने तपाईँले 1000 टर्म्स। ओके, सो यसलाई के के दिएको छ भने so given fifth terms, fifth terms भनेको T5 a plus 5 minus 1 n minus 1 into d, यो भनेको चाहिँ ए प्लस 4d यो दिएको छ है। टी फिफ्थको भ्यालु कति दिएको छ यतातिर 17, यो पहिलो दिएको छ। अनि टेन्थ टर्म्स भनेको T10, T10को भ्यालु के हुन्छ है? जस्तो यो सूत्र लगाउने है, टिएन बराबर a plus n minus 1 to d, अनि फेरि लगाउने है T5 भनेको एनको ठाउँमा 5 राखेँ, अनि T10 भन्दाखेरि एनको ठाउँमा 10 राखिरहेको छु है, a plus 10 minus 1 into d भन्दाखेरि T10को भ्यालु कति छ गाइस? 42 छ, ए प्लस 9d छ। सेकेन्ड मतलब यसलाई सल्भ गर्ने, अब इक्वेसन्स यसलाई र यसलाई सल्भ गर्ने है। सो योबाट यो घटाउने है, समीकरण दुईबाट सल्भ गर्ने भन्नाले सब्ट्र्याक्ट गर्ने, सब्ट्र्याक्ट 1 फ्रम 2 गर्ने, किनभने ठुलोबाट सानो घटाउने। जस्तै यता मैले यसरी लेख्छु भाइ है, यतातिर के छ 42 छ बराबर ए प्लस 9d पहिला लेख्छु, अनि यसलाई तल लेख्छु 17 ए प्लस 4d। अब यहाँ माइनस गरिदिन्छ सबैमा, यो क्यान्सल हुन्छ, यो 42बाट 17 घट्यो भने 12बाट 7 घट्यो 5 हुन्छ, 3बाट 1बाट 2 हुन्छ, यहाँ 25 भइहाल्यो। अनि यतातिर गर्दाखेरि चाहिँ 9बाट 4 घट्यो 5 डी हुन्छ, डीको भ्यालु चाहिँ 5 भयो। अब डीको भ्यालु चाहिँ माथिको समीकरणमा कहीँ पनि राख्न सकिन्छ, सल्भ गर्न सकिन्छ। डीको भ्यालु मैले 1 राखेँ, पुट डी बराबर 5 इन 1 है, मतलब कहीँ पनि राख्ने, बट म 1मा राखिरहेको छु, तपाईँले कहीँ राख्ने। 17 डीको ठाउँमा 4 इन्टु डी भनेको 5, 17 बराबर ए प्लस 20, 17 यहाँ छ। अब हामीले ए को भ्यालु निकाल्ने भने के गर्ने, 17 माइनस 20, 20 यता आउँदा माइनस हुन्छ, माइनस 3, ए को भ्यालु कति आयो? माइनस 3। ए को भ्यालु हामीलाई मिलिसक्यो, तर चाहिँ डीको भ्यालु पनि मिलिसक्यो है। ए को भ्यालु पनि हामीलाई मिलिसकेको छ, डीको भ्यालु पनि मिलिसकेको छ भने अब हामीले फाइन्ड गर्नु छ 1000 टर्म्स है। सिम्पल कन्सेप्ट छ है, धेरै कन्फ्युज नहुने क्वेसनहरू, एकदमै सजिलो क्वेसन, बुझ्ने मात्र हो है, एकदम सजिलो छ। अब हामीलाई के मिलेको छ साइडमा लेखेर राखेँ, किनभने म यसलाई उ गर्दैछु। माइनस 3 डीको भ्यालु के छ 5, एकदम है। यसलाई म इरेज गर्दैछु किनभने तपाईँले नलेख्यो भने यसलाई पज गरेर दोबारा अगाडि गएर हेर्न सकिन्छ है। सो हामीलाई के छ मिल्यो, we got, हामीले के के मिल्यो यहाँ भनौँ। सो we found ए बराबर माइनस 3 डी बराबर 5 हामीलाई मिलेको छ। सो हामीले फाइन्ड गर्नु छ टी थाउजन्ड, टी थाउजन्ड भनेको के छ, ए प्लस 1000 माइनस 1 है डी, टी थाउजन्ड टर्म्स। ए को भ्यालु कति छ, माइनस 3 छ, 1000 माइनस 1 के छ 900, 900 इन्टु डीको भ्यालु कति छ 5। यसलाई गर्दाखेरि क्यालकुलेटरमा हामीले कति आयो 4992। ओके, टी थाउजन्डको भ्यालु चाहिँ यति। सो टी थाउजन्ड बराबर 4992। यो चाहिँ मतलब आज हामीले यति गऱ्यौँ। सो हामी सबै इक्जाम्स आइरहेको छ, जति सकिन्छ पोसिबल भिडियोहरू म हाल्दै गरेको छु। इक्जामभन्दा पहिला पहिला सारा कभर गरिदिनेछु र मोडल क्वेसन्सहरू फेरि हामीले एक हप्ता राखिदिनेछौँ। एक हप्तामा सारा मोडल क्वेसन गरिदिन्छौँ। तपाईँहरूको जति पनि छन् फटाफट म जति जति सब्जेक्ट मलाई मिलिरहेको छ सबै हालिदिन्छु, तपाईँ हेर्नु मात्र होला है। त्यसलाई सेयर पनि गर्न मिल्छ नेक्स्ट भिडियोमा गाइज। जति जति नयाँ हुनुहुन्छ सबै सेयर पनि गरिदिनु होला गाइज है, किनभने यो नयाँ फर्स्ट यो साल मात्र हामीले प्लानिङ गरेका छौँ, अलिकति तलमाथि हुनसक्छ, तर नयाँ सालदेखि चाहिँ हामी अलिक बढी इफेक्टिभली गर्छौँ है। जति हुन्छ सेयर गर्नु है। बाई।